अध्यक्ष, वर्तमान कमिटीका उपसभापति, महामन्त्री, सदस्य लगायत विभिन्न जिल्लाहरूबाट यो आजको यो चियापान कार्यक्रममा भनौँ वा नेपाल विद्यार्थी संघ केन्द्रीय समितिले राखेको प्रशिक्षण कार्यक्रममा आउनुभएका जिल्ला अध्यक्षज्यूहरू, क्याम्पस इकाइ अध्यक्षज्यूहरू, सोभि सभापतिज्यूहरू, सोभिका प्रत्याशी साथीहरू र नेवी सङ्घका पूर्व र वर्तमान जिम्मेवार साथीहरू, हामी अलिकति राजनीतिक सङ्क्रमण बेलामा छौँ। यस अर्थमा छौँ कि वाम कम्युनिस्ट र प्रजातान्त्रिक धारको ध्रुवीकरण भइरहेको सन्दर्भ छ र हामी युवाहरू यो लोकतन्त्रलाई, यो प्रजातन्त्रलाई कसरी बचाउने र आजको यो नजिकको चुनाव प्रदेश र सङ्घको चुनावमा कसरी नेपाली कांग्रेस वा लोकतान्त्रिक पक्षधरलाई निर्वाचनमा विजय गराउँदै सातैवटा प्रदेश र सङ्घमा नेपाली कांग्रेसको वा लोकतान्त्रिक पक्षधरलाई कसरी विजय गर्न सकिन्छ भन्ने अभिप्रायले कांग्रेस नेतृत्व र कांग्रेसका सम्पूर्ण देशभरका भातृ र भगिनी लगायत शुभेच्छु संस्थाहरू अहिले हामी चिन्ता र चासोको समयमा हामी छौँ। सँगसँगै नेपालीहरूको महान चाड विजय यो दसैँ सकिएपछि तिहार, छठ, नेपाल संवत् लगायतका चाडपर्वको बेलामा पनि छौँ। आज मात्रै हिजो काग तिहार, आज कुकुर तिहार, भोलि लक्ष्मी पूजा, त्यसपछि भाइटिकाको रणसङ्ग्राममा छौँ। सँगैमा भाइटिकाको भोलिपल्ट पहिलो चरणको निर्वाचनको मत उम्मेद्वारको मनोनयन छ 5 गते, 29 गते चाहिँ बन्द सूची पेश गरिएको छ। बन्द सूचीभित्र सबै पार्टीका बन्द सूची लगायत हाम्रो पार्टीले नै बन्द सूची पेश गरेको छ। को पर्यो, को परेन, को अगाडि छ, को पछाडि छ भन्ने यत्रतत्र छलफलहरू, परिचर्चाहरू पनि छन्। यसै सन्दर्भमा हामीले देशैभरबाट आउनुभएका साथीहरू जो यो प्रशिक्षण कार्यक्रममा, जो काठमाडौँमा अध्ययन गर्नको लागि, जो आफ्नो जिल्ला र क्षेत्रमा आफ्नो उम्मेद्वारलाई टिकट दिलाउँदै जिताउनको लागि जो काठमाडौँ प्रवेश गर्नुभएको छ, जो काठमाडौँ हुनुहुन्छ, उहाँहरूको सम्मानमा हामीले आज चियापान कार्यक्रमको लागि हामीले यहाँलाई निमन्त्रणा गऱ्यौँ। जो आजको कार्यक्रममा आउनुभएका सम्पूर्ण साथीहरूलाई म प्रारम्भमा हार्दिक स्वागत गर्न चाहन्छु। र आजको यो जटिल अवस्था छ, हामीले सजिलरी यो सङ्गठनलाई नबुझौँ, सजिलरी नेपाल विद्यार्थी सङ्घलाई नबुझौँ। मैले निर्वाचनको बेलामा गत सालमा मैले भनेको थिएँ कि निर्वाचनमा विजय साथीहरूले पनि विजयको दम्म नराख्नु होला, हामीले हारेका साथीहरूले पनि हामीले हारेको हीनता बोध पाल्दैनौँ, सँगसँगै हामी सङ्गठनलाई जीवन्त राख्छौँ भनेर हामीले अठोट यही वाल्मीकि क्याम्पसमा हामीले एउटा चियापान कार्यक्रममा हामीले भनेका थियौँ। त्यसैले फेरि पनि पुनः म जोड्न चाहन्छु, एक वर्ष पुग्यो नेपाल विद्यार्थी सङ्घको नेतृत्व आएको, एक वर्ष पुग्यो। एक वर्षसम्म के कति कामहरू भए, सङ्गठनलाई चुस्त र दुरुस्त बनाउने कामहरू कति भए, ठिक छ। यो बिचमा सोभि निर्वाचन भयो, कति क्याम्पसमा चुनाव भयो, कति क्याम्पसमा निर्वाचनको चहल पहल मात्रैमा टुङ्गियो, यसमा हामी कति जिम्मेवार बन्यौँ। यसै वर्षमा हामीले स्थानीय तहको निर्वाचन सम्पन्न गर्यौँ, यही वर्षमा चाहिँ प्रदेश र सङ्घको पनि निर्वाचनको मोडमा हामी छौँ। यो बेलामा हामीले सङ्गठनभित्रको तिक्ततालाई धेरै ठुलो नबनाइकन अहिले कांग्रेस हार्यो भने हामी हार्छौँ, नेवी सङ्घ हार्यो भने हामी हार्छौँ, हाम्रो सिउ निहुरिन्छ। त्यसैले हाम्रो भित्रको सङ्गठनका तिता तिक्तताहरूलाई हामीले अहिले केही समयलाई हामीले ब्याक पछाडि राख्दै हामीले सङ्गठनले लिएको गतिलाई हामी अगाडि बढौँ भन्ने मनसाय हामीले अहिले पनि, हिजो पनि लियौँ र अहिले पनि हाम्रो त्यही नै हो। यो चुनावसम्म हामीले जसरी पनि हाम्रा कमी कमजोरीहरू, नेतृत्वका जति कमी कमजोरीहरू भए पनि हामी यो चुनावी मैदानमा नेपाल विद्यार्थी संघ केन्द्रीय नेतृत्वलाई, पार्टी नेतृत्वलाई एक ढिक्का भएर नेवी संघ एक छ, कांग्रेस एक छ, कांग्रेस सिङ्गो लोकतन्त्र प्रेमी नेपालको राष्ट्रको लागि एक भएर अगाडि बढ्दैछ, चारतारे झन्डा बोकेर गएको अगाडि बढ्दैछ, नेपालको झन्डालाई अक्षुण्ण राख्नको लागि नेपाली कांग्रेसले नेतृत्व गरिरहेको छ भन्ने अभियानमा हामी सबै गोलबन्द बन्दै अगाडि जानुपर्ने जिम्मेवारी आजको दिनमा छ। त्यसैले पार्टी नेतृत्वलाई पनि खुट्टा नकमाइकन दर्बिलो ढङ्गले हामीसँग मुकाबिला गर्न तयारी भएर बसेका एमाले माओवादीसँग लड्नको लागि आफू र आफ्ना सम्पूर्ण भातृ र शुभेच्छु सङ्गठनलाई परिचालन गर्ने र हामीले पनि नेपाल विद्यार्थी सङ्घका साथीहरूले पनि एकदम एक ढिक्का भएर तिता मिठा तिक्तताहरू सबै कुरा छोडेर हामी चुनावमा एक भएर जाउँ र एक भएर निर्वाचन।
जो मान्छे निरन्तर कांग्रेसको नेतृत्वमा छ, जो मान्छे चुनाव जित्न सक्छ, हाँक्न सक्छ, जो मान्छेले परिणाम लिन सक्छ, त्यो मान्छेले टिकटको रूपमा टिकट दियोस् पार्टीले। तर भागबन्डाको नाममा, 60-40 को नाममा, यो टिम र त्यो टिमको नाममा चुनाव जसरी भागबन्डा गरेर कांग्रेसलाई कमजोर गर्न पाइँदैन। यो कांग्रेसको भविष्य हामी मात्रै होइन, देशभरका नेपाली जनताले कांग्रेसकालाई भर गरेका छन्, विश्वास गरेका छन्। यो विश्वासलाई टुट्न दिन हुँदैन। त्यसैले हामीले पार्टी नेतृत्वलाई भन्नुपर्छ। रह्यो हाम्रा भित्रका कुराहरू, चुनावपछि फेरि पनि साथीहरूको बीचमा आएर समीक्षा गरौँला। संगठनभित्र पनि सबैलाई सँगसँगै लिएर जाने आँट नेतृत्वले गर्नुपर्छ। कमिटीले पूर्णता पाएको छैन। कम्तीमा चुनावको बेलामा कमिटीमा साथीहरूको प्रवेश हुन्थ्यो, त्यसैभर साथीहरू आफ्नो पोजिसन लिएर प्रचार प्रसारमा जानुहुन्थ्यो। मैले पटक पटक नेविसंघको नेतृत्वले भनेको छु, ए हजुर चुनावको बेलामा एउटा पोजिसन दिनुहोस्, त्यसैभर जानुहुन्छ। अखिल अखिल क्रान्तिकारीको धेरै साथीहरू, जिम्मेवार साथीहरू एउटा पोजिसन लिएर चुनाव प्रचार प्रसारमा हुनुहुन्छ। लडाइँ लड्न जाने हतियार पनि छैन, लट्ठी पनि छैन, कसरी जित्न सकिन्छ त्यो लडाइँ? एउटा पोजिसन त हुनु पर्यो बाबा। त्यसैले हामीले आजको यो कार्यक्रममा हार्दिकता, आजको आवश्यकता हामीले जोडेका छौँ। यो हार्दिकता, संगठनभित्रको हार्दिकता, हाम्रो भित्रको हार्दिकता र समग्र प्रजातन्त्रवादीहरूको बीचको हार्दिकता आजको आवश्यकता हो। यो एकतालाई हामीले निरन्तर रूपमा पार्टी स्पिरिट र संगठनभित्रको स्पिरिटमा बोकेर हामी अगाडि बढौँ। म देखिरहेको छु नेविसंघको सभापति मेरो मित्र नयनसिंह महर्षि आउँदै हुनुहुन्छ, महामन्त्री हाम्रो सरोज थापाजीले देखिरहेको छु, उहाँलाई अगाडि आउनलाई अनुरोध गर्दै अब अन्त्यमा साथीहरू, यो आजको अनौपचारिक चियापान र शुभकामना आदान प्रदान कार्यक्रममा यहाँहरू सबै साथीहरूलाई हार्दिक स्वागत, हार्दिक अभिवादन गर्दै यो चुनावपछि चुनावमा देशैभरमा कांग्रेसको झन्डा, कांग्रेसको चुनाव चिन्ह रुखको पक्षमा मतदान गर्ने अभियानमा नेविसंघ लागौँ, नेविसंघ एक ढिक्का भएर लागौँ र हाम्रो बीचको एकता, हाम्रो बीचको हार्दिकताले मात्रै यो सम्भव छ भन्ने कुराहरू राख्दै म यहाँहरू सबैलाई नेपाल विद्यार्थी संघको सभापतिज्यू, नेविसंघका पदाधिकारी, सदस्य सम्पूर्ण साथीहरूलाई फेरि पनि म यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै म यहाँहरूबाट अब यसपछि चियापान पनि सुरु हुँदैछ भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।